नमस्ते, खरसाङ टाइम्सको न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु। फेरि आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर उपस्थित भइसकेको छु र यो न्युजहरू चाहिँ टप 5 न्युजहरू हो। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, आज मात्र हाम्रो च्यानललाई देख्नु भएको हो भने सब्स्क्राइब बटनमा थिचेर हामीसँग जोडिन सक्नुहुनेछ। र अर्को कुरा चाहिँ हाम्रो च्यानलको जोइन बटनमा थिचेर हाम्रो मेम्बरसिप लिनुहुने सबै महानुभावहरूलाई thank you so much भन्न चाहन्छु। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। र पहिला यो फोटो हेर्नुहोस् र यो फोटोमा देखाइएको व्यक्तित्वको नाम कमेन्टमा लेखिदिनुहोस्। उहाँ चाहिँ एकदमै पपुलर मानिस हुनुहुन्छ र उहाँले धेरैवटा नाटकहरू पनि खेलिसक्नु भएको छ, मुभी पनि खेलिसक्नु भएको छ। उहाँलाई दार्जिलिङ पहाडले विशेष गरी हास्य कलाकार भनेर पनि चिन्ने गर्छ। र यो फोटो हेर्नुहोस् अनि उहाँको नाम तपाईहरुले कमेन्टमा लेखिदिन सक्नुहुनेछ। र अब भने चाहिँ न्युजहरूपट्टि जान चाहन्छु। कालिम्पोङ नगरपालिकाले 21 अप्रेलको दिन चाहिँ एउटा सभा सम्पन्न गर्ने भएको छ र 21 अप्रेल चाहिँ सोमबार पर्ने भएकोले गर्दाखेरि यो सभामा चाहिँ विशेष गरी नेपाली भाषाको साइनबोर्डहरू चाहिँ कालिम्पोङ सहरको दोकानपाटहरूमा लगाइनु पर्ने भन्ने विषयमा रहेको छ भने यस कुराको जानकारी दिँदै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यानले के भन्नुहुन्छ, आउनुहोस् सुनौ।
नमस्कार। आउँदो सोमबार अर्थात् 21 तारिक अप्रेल 2025 को दिन समय 11:30 मा नगरपालिकाको कन्फरेन्स हलमा हामीले एउटा सभा गर्ने तय गरिसकेका छौँ। र यो सभा गर्नुको औचित्य जुन प्रकारले आफ्नो जग्गामा आफ्नो मातृभाषालाई विशेष टेवा पुर्याउँदै र मातृभाषाको आफ्नो जगेरा हुनपर्छ भन्ने विशेष कुरामा सम्पूर्ण भाषीहरूले आफ्नो भाषामा दोकानपाट, होटल इन्डस्ट्रीतिर यसरी लेख्ने गर्छ। त कालिम्पोङ नगरपालिकाले पनि यस गरी यो सोमबारको दिन सम्पूर्ण व्यापारिक प्रतिष्ठान, chamber of commerce, hotel and restaurant, होराक, त्यसरी नै व्यापारिक संगठन, तपाईहरु जतिले पनि दोकानमा साइनबोर्डहरू लगाउनु भएको छ आफ्नो आफ्नो दोकानको, आफ्नो आफ्नो बिजनेसको, तपाईहरु सम्पूर्ण नै कालिम्पोङ नगरपालिकाको कन्फरेन्स हलमा सोमबार कुनै पनि सुरतमा तपाईहरु यस मिटिङमा सहभागी भइदिने हामी आग्रह गर्छौं। र यो आग्रहको साथसाथमै हामी कुनै पनि हालतमा अब उसो यो मिटिङ तय गरेपछि मिटिङको बादमा सम्पूर्ण व्यापारिक प्रतिष्ठान होस्, होटल इन्डस्ट्रिज होस्, रेस्टुरेन्ट होस्, सबैको साइनबोर्डहरूमा हाम्रो नेपाली भाषामा पनि यो साइनबोर्डहरू लेख्नुपर्छ भन्ने कुरा हामी विशेष पहल गर्नेवाला छौं। र यसकै निम्ति तपाईहरुलाई हामीले यो सोमबारको दिन समय 11:30 बजी तपाईहरुलाई यो मिडियाको तर्फबाट हामी आग्रह गर्न चाहन्छौं र कृपया समयमा तपाईहरु आइदिएर यो मिटिङमा बसेर यो मिटिङलाई सफल बनाइदिन हुनु हामी निवेदन गर्दछौं। धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबरमा चाहिँ कालिम्पोङ जनकल्याण समितिले इन्भ्यालिड अडिटको कुरा उठाइएको छ र यो इन्भ्यालिड अडिट चाहिँ कालिम्पोङ सहरभरि अहिले चलिरहेको र कतिपय मानिसहरूले यस्तो काम गरिरहेको भनेर उहाँहरूले एउटा भिडियो जारी गर्नुभएको छ र यो काम चाहिँ एकदमै इलिगल हो र यो सो गर्नाले चाहिँ मानिसहरूले पछि दुःख पाउने पनि उहाँहरूले बताउनु भएको छ। र यो भिडियो हेरेर नै तपाईहरुले सानो यस विषयमा जानकारी लिन सक्नुहुनेछ।
नमस्कार, म विकास छेत्री, कालेबुङ जनकल्याण समितिको जोइन्ट सेक्रेटरी। आज एउटा अति नै महत्त्वपूर्ण विषय अडिट, जो हरेक डिपार्टमेन्टमा अनिवार्य छ, रेजिस्टर्ड संस्थाको अनिवार्य छ, अनि त्यो अडिट कतिको महत्त्वपूर्ण छ र आज कालेबुङमा त्यही अडिटमा कस्तो किसिमको फ्रड भइरहेको छ, यो जान्नको निम्ति हाम्रा धेरै अगाडिका एक्सपर्ट चार्टर्ड अकाउन्टेन्ट सुमित जिन्दलज्यूको कार्यालयमा म आएको छु र तपाईहरुको समक्ष म यहाँ कालेबुङमा हुँदै गरेको यो अडिटमा कस्तो किसिमको यो फल्स अडिट भइरहेको छ, यो विषयमा उहाँसँग म तपाईहरुलाई भेटाउन चाहन्छु। नमस्कार। अघि नै मैले भनिहालेँ कि कालिम्पोङमा जुन चाहिँ अडिटमा जुन प्रकारको अलिकति घोटालै भनौँ है, जुन अडिटमा अडिटर एउटा है हाइली क्वालिफाइड चार्टर्ड अकाउन्टेन्टको सिग्नेचर हुनुपर्छ, चार्टर्ड अकाउन्टेन्टले गरेको हुनुपर्छ, तर आजै कालिम्पोङमै अडिट रिपोर्ट कस्तो प्रकारले तयार गरिँदैछ र जनतालाई कस्तो प्रकारको धोका हुँदैछ र यो गलत अडिट, फल्स अडिट ले कुनै हामीलाई के फाइदा दिन्छ, किन कुन उद्देश्यले हामीले आज अडिट गर्छौं र त्यो उद्देश्य आज फुलफिल भएको छ कि छैन, यो जान्नको लागि हामी हाम्रो यहाँ धेरै पुरानो सिनियर हाम्रो दाजु सुमित जिन्दल ज्यूको च्याम्बरमा म आएको छु र उहाँहरूलाई यो कालिम्पोङमा अहिले अडिटमा के किसिमको समस्या हुँदैछ र सबै क्लबहरू जो रेजिस्टर्ड संस्था छ जसले अडिट गर्नुपर्छ उहाँहरूले जोगिनु पर्ने र जान्नुपर्ने कुरा के हो, यसको विषयमा दुई चार शब्द राखिदिने निवेदन गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। म सीए सुमित जिन्दल, कालिम्पोङको छोरा। हाम्रो अफिस 2007मा स्थापित भएको। फर्स्ट अफिस मेरो यहाँ मोटर स्ट्यान्ड छेउमा थियो, केलसङ होटलको। त्यहाँदेखि फेरि हामी जोपामा सर्यौँ। अन्त लास्ट 4-5 सालदेखि यहाँ डम्बर चोक प्यालेडियम बिल्डिङमा छौँ हामी। अनि जब हामीले यो सीए को कोर्स पढ्यौँ त्यति बेला यो हुँदा कि अडिटको चाहिँ मेन उद्देश्य चाहिँ के हो, अडिटले के के फाइदा गर्छ। अन्त त्यहाँ हामीले पढ्दा एउटा लेम्यान ल्याङ्ग्वेजमा, बेसिक ल्याङ्ग्वेजमा के बुझ्थ्यौँ हामीले कि कोही सङ्घ संस्था, कोही इन्डिभिजुअल मान्छे, कोही कम्पनी है, उनीहरूले केही सालभरिमा आर्थिक फाइनेन्सियल इयरमा केही काम गर्यो तिनीहरूले, त्यसको एन्ड अफ the इयरमा गएर कतिजनालाई अडिट लागू पनि हुँदैन, तर मोस्टली अर्गनाइजेसन्सहरूलाई लागू हुन्छ जो सोसाइटी एक्ट, ट्रस्ट एक्टमा रेजिस्टर्ड छ, कम्पनी एक्टमा रेजिस्टर्ड छ। त सालभरि चाहिँ ट्रान्ज्याक्सन्सहरू गर्यो, एकजना अडिटरकोमा लगेर चाहिँ त्यसलाई चाहिँ एउटा अडिट गराउने, सिम्पल ल्याङ्ग्वेजमा भेरिफाई पनि गराउने, भाउचिङ पनि गराउने कि त्यो ट्रान्ज्याक्सन्सहरू वेदर ठिक भएको छ कि छैन है, वेदर त्यो सठिक तरिकाले भएको होइन, रुल्स एन्ड रेगुलेसन्स फलो भयो कि भएन। अन्त त्यसमा है केही अगर कमी छ भने चाहिँ अडिटरले चाहिँ अर्गनाइजेसनको गभर्निङ बडीलाई, ट्रस्टको ट्रस्टिजहरूलाई, कम्पनीको मान्छेहरूलाई चाहिँ भनिदिने, ताकि आउँदो सालमा चाहिँ त्यसलाई चाहिँ उनीहरूले अलिकति ठिक बनाएर लैजाओस्। तर लास्ट एक वर्षदेखि हामीले यहाँ कालिम्पोङमा के हेर्दैछौँ भने कालिम्पोङमा निकै मिडलम्यानहरू अब उत्पन्न भएको छ। उहाँहरू अडिटर पनि होइन, उहाँहरूको लगभग अब कोहीसँग बसेर उहाँहरूले काम सिकेको है, अन्त उहाँहरूले अडिटको काम जिम्मा लिँदैछ। अन्त आफै पनि जानेको छैन कि अडिट चाहिँ खास कस्तो हुनुपर्छ, अडिट रिपोर्टमा के के इन्फर्मेसन हुनुपर्छ है। अन्त उहाँहरूले अडिट गराएर कालिम्पोङमा निकै इनभ्यालिड अडिट, फेक अडिट भन्नु त मिल्दैन होला मैले, तर अबदेखि लगभग लास्ट जुलाई 2024 देखि हामीले यो महसुस गरेको छ। अन्त हेरेको पछि निकै प्रुफ पनि छ हाम्रोमा कि बहुत इनभ्यालिड अडिट हुँदैछ। आज एउटा अडिटको मेन इन्ग्रिडियन्ट्स के के हुन्छ? फर्स्ट अफ अल त अडिटर्स रिपोर्टमा चारवटा पाँचवटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट हो। First number date of audit, कुन चाहिँ डेटमा अडिट गर्यो त्यो प्रि रिटर्न हुनैपर्छ त्यहाँ। फेरि कहाँ त्यो अडिट भयो, कालिम्पोङमा भयो कि सिलगढीमा भयो। त्यहाँपछि 2019 पछि एभ्री अडिट, 2019 पछि एभ्री अडिट जो एउटा अडिटरले गर्छ त्यसमा UDIN number भएको, युनिक डकुमेन्टेसन आइडेन्टिफिकेसन नम्बर भएको हुनैपर्छ। अब यहाँ के एउटा कन्फ्युजन छ भने हाम्रो वेस्ट बेंगल सोसाइटी एक्टले चाहिँ रिन्युअलका लागि UDIN number चाहिँ खालि 2024 देखि माग्नु थाल्यो। त यो सिलगढीबाट या कलकत्ताबाट या बाहिरबाट जति पनि अडिट भएर पहिला आयो यहाँ कालिम्पोङमा, 2024 भन्दा पहिलाको कोही पनि अडिटमा UDIN number छैन। म यहाँ सबै सङ्घ संस्थाको गभर्निङ बडीको मेम्बर्सहरूलाई आह्वान गर्छु, तपाईँहरू 2024 को पहिलाको अडिट हेर्नुहोस्। तपाईँहरूको 99% जो अडिट बाहिरबाट भएको छ तिनीहरूकोमा UDIN number छैन, डेट छैन। अब 2024 पछि के भयो, अब हामीले पक्ड्यौँ, फेसबुकमा पनि हाल्यौँ, मेरो 3टा पेज छ फेसबुकमा, प्लस हाम्रो विकास सरले पनि हामीलाई यहाँ GDNS हलमा उहाँहरूले मलाई निम्ताएको थियो, त्यहाँ पनि मैले आफ्नो वक्तव्य राखेको थिएँ। यो बारेमा निकै जहाँ 65+ मेम्बर्सहरूले त्यहाँ भागिता उनीहरूको थियो। उनीहरूले जान्यो कि यो फेक अडिट या इनभ्यालिड अडिट हुँदैछ। अब उनीहरूले के गर्नु थाल्यो, काम कालिम्पोङमै उठाउँदैछ, अडिट पनि कालिम्पोङमै हुँदैछ। सिलगढी अथवा कलकत्ता या अरू कोही ठाउँको अडिटरको सिल चाहिँ कालिम्पोङमै बनायो, कालिम्पोङमा बनाएर चाहिँ सिल हिर्कायो, अन्त खालि इनिसियल गरेर। अगर तपाईँहरू हेर्नु चाहनुहुन्छ भने यहीँ एउटा है सरहरूकै अर्गनाइजेसनको अडिट छ, यहाँ हेर्नुहोस्, अडिटरको सिल मात्रै छ, अन्त उहाँको इनिसियल छ। जबकि यही अडिटरको अर्को अडिट हेर्नुभयो भने खास उसको सिग्नेचर चाहिँ यस्तो हो, माथि हेर्नुहोस् दुइटै सेम।
यहाँ उहाँको कुरा देख्नुभयो। अब यो सिल जुन चाहिँ छ नि, यो सिल सिलगढीमा हिर्काएको होइन, सिल कालिम्पोङमा बनिएको, अनि सिग्नेचर अडिटरको यो हुनुपर्ने, तर यो अडिटरको सिग्नेचर यहाँ छ, पछाडि नयाँ बनाएकोमा, तर यहाँ छैन। भन्नुको मतलब यहाँ इनिसियल देख्नु हुँदैछ नि, यो त मै पनि गर्नु सक्छु। भन्नुको मतलब यहीँ बस्ने एउटा साधारण मान्छे जसको कुनै क्वालिफिकेसन छैन यहाँ साइन गर्ने भन्नु भने यो त एकदम टोटली इलिगल हो। यो उहाँहरूले कसरी यो साइन एउटै उयसको अडिटरको यहाँनिर हेर्नुहोस् नाम र यहाँ, र यस्तो चाहिँ एकदमै इलिगल हो। र हामी कालेबुङ जनकल्याण समिति यो इलिगल कुरा कुनै पनि कुरामा एक्सेप्ट गर्दैनौँ। अनि तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, यस्तो प्रकारको डुप्लिकेट काम, समाज भाँड्ने कामहरू तपाईँहरू नगर्नुहोस्। अडिटको एउटा उद्देश्य हुन्छ, तर तपाईँहरूले आफैले यसरी साइन गर्नुहुन्छ भनेदेखि चाहिँ यसमा यदि हामीले एफआइआर गऱ्यौँ भनेदेखि चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्न जान सक्छ। यहाँ हेर्नुहोस्, अब फेरि अरू कुराहरू गरौँ कि कस्तो प्रकारले यहाँ उहाँले गर्नुभएको छ।
यो एक्चुअल अडिटर हेर्नुहोस्, यो हामीले गरेको date, place, seal, initial, full signature, UDIN number, membership number, form number है।
यहाँ हेर्नुहोस्, यो हुनुपर्ने, तर हाम्रोमा हेर्नुहोस् यहाँनिर डेट र प्लेस लेखेको छ, तर अडिटरको सिग्नेचर छैन। अब भन्नुको मतलब यो अडिट यहीँ बनिएको, यहीँ गरिएको, अनि यहाँकै मान्छेले साइन गरेको। अन्त यस्तो प्रकारले चाहिँ के गरिन्छ भन्दा अलिक सस्तो दाममा देखाइन्छ कालिम्पोङमा, तर कस्तो हुन्छ भन्दा सस्तो दाममा राम्रो कुरा पाइँदैन है। भोलिको दिनमा हामी ब्याङ्कमा लोन लिनुको लागि गयौँ या कुनै काममा गयो भने यो अडिट इनभ्यालिड हुन्छ, किनभने यो खालि देखाउने, हात्तीको देखाउने दाँत मात्रै भयो, खाने दाँत होइन। याद गर्नुपर्ने हामीले हो। र एक कालिम्पोङमा यस्तो धेरैवटा संस्थाहरू छ जसमा प्रेसिडेन्ट हुन्छ, सेक्रेटरी हुन्छ, क्यासियर हुन्छ, उहाँहरूलाई जिम्मेवारी दिएर एउटा समाजले एउटा जिम्मेवारी दिएको हुन्छ। तर यो खाले फल्स अडिट, यो खाले फल्स अडिटले चाहिँ के समस्या क्रिएट गर्छ भन्दा कुनै पनि प्रकारको समाजको पैसामा गडबडी आए भने पनि त्यो सजिलोसँग मिलाउन सकिन्छ।
यस,
किनभने अडिटरले त यहाँनिर साइन गरेकै हुँदैन, अडिटरले भोलिको दिनमा गएर रेस्पोन्सिबिलिटी लिँदै लिँदैन, यहाँ त मेरो साइनै छैन भनेर निस्किदियो भने एउटा समस्या भएर जान्छ। र हामीले दुःखले गरेको काम, दुःखले कमाएको पैसा चाहिँ एउटा सही ढङ्गमा जानुपर्छ। अब दुई चार पैसा सस्तो छ, उनीहरूले कस्टमरलाई तान्नुको निमित्त गर्छ, तर के त्यो गरेपछि तपाईँले त्यसको एउटा रिजल्ट जुन चाहिँ राम्रो हुनुपर्ने त्यो रिजल्ट राम्रो भएन भने के भयो? जस्तै मेरै आफ्नो चन्द्रलोक मिलन क्लबको अडिटमा मैले समस्या देखेँ, हाम्रै गाउँको चन्द्रलोक जनजागृति परिवारको अडिटमा हामीले समस्या देख्यौँ। र अब आइन्दा चाहिँ कालिम्पोङमा यस्तो प्रकारको फ्रड, यस्तो किसिमको अडिटमा चाहिँ फल्स कामहरू चाहिँ नहोस् र भन्ने हिसाबले र जनतालाई जागरुक गराउनको निम्ति नै आज म यहाँ यो यहाँ जग्गामा हामी सुमित जिन्दलज्यूकोसँग बात गर्न आउँदैछौँ।
ओके, अब भने तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ रहेको छ, अहिले एउटा नाम धेरै चर्चामा रहिरहेको छ, त्यो नाम चाहिँ हो फिन्जो वाङ्गेल गुरुङ, जसले चाहिँ टेट एक्जाम विषय आरटीआई गरेका थिए कि जीटीएले टेट एक्जाम गर्न अधिकार छ कि छैन भनेर सोधिएको त्यो आरटीआईमा चाहिँ क्लियरली लेखेको छ कि जीटीए को अधिकारमा चाहिँ यो टेट एक्जाम गर्न अधिकार छैन भनेर। र यो टेट एक्जाम चाहिँ 14 फेब्रुअरी 2021 मा भएको थियो, जसको निम्ति चाहिँ 15,000 जना जतिले यो एक्जाम बसेको थियो भने त्यो 15,000 जना मानिसहरूले 200 देखि 250 सम्म तिरेको थियो यो टेट एक्जाम बस्नको लागि। र वाङ्गेलले चाहिँ 29 मई 2023 मा चाहिँ आरटीआई गरेको थियो र आरटीआईमा चाहिँ क्लियरली लेखिएको थियो कि जीटीएले चाहिँ टेट एक्जाम गर्ने कुनै पनि अधिकार राख्दैन र यो अधिकार चाहिँ केवल West Bengal Board of Primary एजुकेसनलाई मात्र छ भनेर यो क्लियरली आरटीआईमा बताइएको जानकारी प्राप्त भएको छ। र यस विषयमा अब टेट एक्जाम गर्नेहरूको रिजल्ट त यतिका वर्षहरू बितिसक्यो, आएको छैन र आउनेवाला पनि छैन जस्तो लाग्छ। र यो विषयमा अगाडि अब के हुने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईहरुलाई चाहिँ के लाग्छ, के हुन्छ होला भन्ने। अब भने चौथो खबर चाहिँ हिजो पंखाबारी क्षेत्रमा एउटा पिकअप भ्यान पल्टिएको छ र यो पिकअप भ्यान एकदमै नराम्रो गतिले पल्टिएको र यसको ब्रेक फेल भएको कारणले गर्दाखेरि चाहिँ पल्टिएको भन्ने कुरा आएको छ। साथै भाग्यवश यहाँ चढेका यात्रुहरू भने सकुशल रहेको जानकारी पनि प्राप्त भएको छ। अब भने पाँचौं खबरमा चाहिँ हिजो बेलुकी हकर्सहरुले चौरास्तामा एउटा जुलुस गरेको थियो र त्यो जुलुस चाहिँ उहाँहरूको न्यायको लागि थियो। नाराबाजी भयो त्यसमा र यो चाहिँ किन गरिएको भन्दाखेरि चाहिँ उहाँहरूको भनाइ अनुसार चाहिँ उहाँहरूलाई धेरै नै अन्याय भएको छ र उहाँहरूलाई धेरै नै समस्या परेको छ। साथै हकर्सहरू धेरै बढेको अनि पहिला यो हकर्सहरूको नम्बर यति थिएन, अहिले धेरै नै बढेको र पुरानो हकर्सहरूले चाहिँ न्याय नपाएको भन्दै उहाँहरूले नाराबाजी पनि गर्नुभयो। आउनुहोस्, यो भिडियो हेरेर तपाईहरुले बुझ्ने प्रयास गर्नुहोस्।
अब म चाहिँ के भन्नु चाहन्छु भने हामी यहाँ यसरी दोकान लगाउने, हामी यसरी यता दोकान लगाउने हाम्रो एउटा केही मोटिभ पनि छैन, हाम्रो त्यस्तो केही छैन। तर यो जब हामीलाई यो हामी सनफ्लावरको हो, हामी सबभन्दा पुरानो, हामी नेहरू रोडको सबभन्दा नम्बर 1, म थर्ड जेनेरेसन, मेरो बाजे बोजू मेरो आमा बाउले थापेर अहिले म है हामी त्यहाँबाट निकालेर हामीलाई यहाँ रिलोकेट गरेको, हामी सेटल भइसकेको हकर्सहरू हो। तर त्यहाँ नेहरू रोडमा हकर्सहरू निकै जन्मे, हाम्रो बादमा को कोहरू जन्मे, त्यहाँबाट अहिले फेरि के भयो, सबैमा हकर्स ज्यादा भयो भनेर चाहिँ अनि थापाज्यूले हाम्रो चिफले चाहिँ के भन्नुभयो, 15 अगस्तमा पब्लिकलाई रोड डल्लै खाली गरेर पब्लिकलाई दिन्छु भनेर हामी यहाँ चेयरम्यानहरूसँग हामी पुरा मिटिङ राखेर हामीले पहिला त हामी राजी थिएनौँ, because अब त्यो कन्स्ट्रक्सन हुन्छ भने हामी त्यसमा पनि राजी थिएनौँ। तर ठिकै छ, सबैको लागि हकर्सहरूको लागि चाहिँ एउटा समाधान हुन्छ, एउटा सेटल्ड हुन्छ भनेर नै हामीले यहाँ हाम्रो 51 वटा सटर हाम्रो जुन चाहिँ रेजिस्टर्ड छ, हाम्रो 51 सटर हामीले लिगली पैसा तिरेर हामीले एउटा इलिगली पनि होइन, हामी लिगली हाम्रो 51 अहिले पनि छ। तर हामीले त्यो 51 हामी नन भेन्डिङ, हामी पहिला भेन्डिङ थियो, हामी एक रातमा हामी नन भेन्डिङ पनि भयो है। सुन्नुहोस्, हामी यो पोलिटिक्सहरू हामी बुझ्दिनँ पनि, हामी नन भेन्डिङ एक दिन एक रातमा हामी नन भेन्डिङ भयो। हामी नन भेन्डिङ भएकोले गर्दाखेरि हामी यहाँ हामीले खाली गर्ने ठिकै छ, नन भेन्डिङमा नन भेन्डिङ भएर हामीले खाली गरेर सबैजनाको लागि सेटल हुन्छ भनेर। तर हाम्रो 51 चाहिँ स्टिल भेन्डिङमा थियो, 51 चाहिँ हाम्रो स्टिल भेन्डिङ भएकोले गर्दा हामी 51मा थाप्नु सक्थ्यो। तर कन्स्ट्रक्सन हुन्छ, यता बनिन्छ, सबैको लागि सेटल हुन्छ भनेर चाहिँ हामीले यो खाली गरेर महाकालको हामी मल मार्केट महाकालको अन्त अहिले जो छ नेहरू रोडको 30जना कतिजना छ सबैजनालाई सेटल गराएर हामीलाई भानुभवनमा सेटल गराएकै हो। हेर्नुहोस्, हामी पनि त्यहाँ हामीले त्यहाँ बम्पर बेचेर बसेको छैन, हामी पनि बोनी नभइकन तर पनि हामी एउटा डिसिप्लिनमा बसेको छौँ। हामी अहिलेसम्म पनि हामी तिनवटा मार्केटबाट सबभन्दा फर्स्ट जेन्युन मार्केट हामी हो 1971को। मैले जस्तो भने म थर्ड जेनेरेसन हो त्यो दोकानको, तर हामी फर्स्ट भएर पनि हामी लास्टमा छौँ। अहिले सबैजना निस्किसक्यो। किन निस्क्यो? किन निस्क्यो? त्यहाँ बिजनेस भएन भनेर निस्क्यो। उनीहरू बसेर हामी चाहिँ के भन्नु पर्ने रुङ्नु बसेको, हामी त्यहाँ मूर्ति जस्तो भएर बस्नु, हामी भन्नु पर्ने रुङ्गेर बस्नु। यहाँ चाहिँ सक्छ भने सबैलाई निकाल्दियो, सबैलाई उठाइदेओस्, हाम्रो माग त्यही हो, सबैलाई उठाइदेओस्, सबैजना भानुभवनमा सबैजनाले कमाउनु पर्छ। एकजनाले मात्रै कमाउँछु भनेर हुँदैन, एकजनाले मात्रै कमाउँछु भन्ने हुँदैन, सबैले कमाउनु पर्छ।
हामीलाई बाटो भए पनि कुना भए पनि जे होस् हाम्रो जग्गामा दिनुहोस्। हामीले लुटी ल्याउने भुटी खाने हो नि त, हामी बोरामा हालेर खाने हो, हामी उयसमा बसेर खाने होइन, सोरुममा बसेर खाने होइन। तर आज कसलाई बेनिफिट हुँदैछ? सोरुमलाई बेनिफिट हुँदैछ। यहाँ हकर्स बढेर 30 जनाको 90 जना भएको छ। तपाईँहरू लिएर आउनुहोस्। उयो के अरे उयो आयो के अरे उयो भन्नुहुन्छ नि तपाईँले, उयो माग्ने धरीले सामान बेच्नु थालेको छ। तपाईँहरू हामी के गरेर खानु भन्नुहोस् त? हामी चाहिँ को हो? इस्लामपुरीहरूलाई सबै पैसा लिएर यहाँ राखेको छ अरे। तपाईँहरू इस्लामपुरीहरूलाई पैसा दिएर राख्नु भएको छ अरे, तर सबै टोटली छ। हामी चाहिँ के गरेर खानु भन्नुहोस्? अब के गर्नु भन्नुहोस्? मेरो नानीहरू बाहिर पढ्दैछ, मेरो नानीहरू राम्रैमा पढाएको छु मैले, गति छाड्दिनँ म, मेरो छोराछोरीलाई म यो स्थितिमा पुऱ्याउँदिनँ भनेको छु। तर हामीलाई यसो नगर्नुहोस्, तपाईँहरूले खेलवाड नगर्नुहोस्। तपाईँले एउटा चिजलाई त हामीलाई कति डरलाग्दो दुःख दिनुभएको छ, कति त्यो तपाईँहरूले सोच्नुहोस्। हामीलाई अब चाहिँ म केही भन्दिनँ, हामीलाई चाहिँ न्याय दिनुहोस्, मल मार्केट फर्काइदिनुहोस्, हाम्रो मल मार्केट फर्काइदिनुहोस्। हामीलाई केही न 1971 को हामी, हाम्रो कागजपत्र हाम्रो सबै कुरा छ, कागजपत्र सब कुरा छ हाम्रो, कागजपत्र सबै कुरा छ हाम्रो, हाम्रो केही कमी छैन। म्युनिसिपालिटीलाई पनि हामीले मजाले तिरेको थियौँ। हाम्रो 51वटा हाम्रो सटर पनि छ, तर हाम्रो भ्यालु छैन। हामीलाई किन भिक्टिमाइज गर्नुहुन्छ तपाईँहरूले? यो नगर्नुहोस् तपाईँहरूले, अरू म केही जान्दिनँ।
ओके, अब सम्बन्धित निकायहरूले हकर्सहरूलाई एकदमै न्याय दिनुपर्छ, उहाँहरूको समस्याहरूको समाधान गरिदिनुपर्छ भन्ने हामीलाई पनि लाग्छ र आशा छ आउँदो दिनमा तपाईँहरूले गरि पनि दिनुहुन्छ होला। र अब भने पाँचौँ खबर पनि सकिसकेको छ र यो पाँचौँ खबर सक्दाखेरि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनस न्युजहरूपट्टि जान चाहन्छु। बोनस न्युजमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अहिले गोरुबथानको भ्रमणमा हुनुहुन्छ र यस क्रममा उहाँले त्यहाँका जनताहरूसँग भेटघाट गरेका छन् र जनताहरूको गुनासोहरू पनि सुन्नुभएको छ। साथै आफ्नो सङ्गठनलाई पनि बलियो र दरिलो बनाउने प्रयासहरू गरिरहेको छ। साथसाथमा एउटा राम्रो कार्य पनि गरिरहेको छ, जुन चाहिँ हो मानिसहरूको सेवा, घर बनाइदिने अथवा बाटो बनाइदिने सेवाहरू पनि गरिरहेको छ। र यस विषयमा उहाँले एकजनाको घर बनाइदिने भनेर सामानहरू पनि झारिसक्नु भएको छ र अझै धेरैजनाको बनाउने पनि उहाँले कुरा गर्नुभएको छ। यस सम्बन्धी उहाँकै मुखबाट सुन्नुहोस् केही इन्फर्मेसनहरू।
उहाँहरूको समस्या बाटोको समस्या थियो। त्यो बाटोको समस्याहरूलाई लिएर हामी आउँदाखेरि त्यो समस्या पनि हामीले तल रकी आइल्यान्डसम्म हामीले बाटो थ्रो गऱ्यौँ र अझै पनि अब फिनिसिङ दिनु छ। यस पश्चात यो यता यसरी भिजिट गर्दै जाँदाखेरि यो समयमा एकदमै जीर्ण भएको घरहरू 8वटा घरहरूले हामीले निरीक्षण गरेका थियौँ। अनि यो 8वटा घरहरू एकदमै अवस्था धेरै खराब छ, यो चाहिँ बस्नु पनि नसक्ने अवस्थाहरूमा। र यो सबै कुरो देख्दाखेरि हामीले सोच्यौँ होइन, मान्छेलाई एउटा कमसेकम एउटा जिउने जग्गा हुनुपर्छ, बस्ने एउटा छानो हुनुपर्छ भन्ने कुरोहरूमा राजनीतिक मात्रै गरेर होइन, तर एउटा सामाजिक दृष्टिकोणमा पनि काम गर्नुपर्छ भन्ने कुरोमा हामीले यसो सोचेर म अनि मेरा भाइ अशोक हाइवेका कोअर्डिनेटर अनि सँगसँगै यहाँका जनप्रतिनिधिहरूले एउटा जमर्को पछि कि होइन यो घरलाई केही हदसम्म हामीले केही मर्मत गर्नुपर्छ भनेर हामीले त्यो सोचेर धेरै अगाडिदेखिको एउटा हाम्रो चाहना थियो, तर समय मिलेका थिएनन्। र आज हामीले यहाँनिर सामानहरू जस्तै इँटा भयो, 2500 इँटा, तपाईँको रोडा बलुवा, सिमेन्ट 50 बेग, अनि रडहरू, काँटीहरू, तारहरू इत्यादि कुराहरू अनि फाइनेन्सियली पनि अलिकति हामीले एउटा सपोर्ट गरिरहेका छौँ।
ओके, अब यो बोनसपछि अर्को बोनसमा उता बिजनबारी क्षेत्रमा भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सको सहयोगमा एकजना महिलाको घर बनिने भएपछि ती महिलाले भिडियो जारी गरेर अजय एडवर्ड्सलाई धन्यवाद ज्ञापन गरेको छ। आउनुहोस् ती महिलाको यो भिडियो हेर्नुहोस्।
अजय सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो घर अस्ति पहिरोले हाम्रो पुरिएको थियो र तपाईँले हामीलाई सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद सरलाई।
धेरै दिनदेखि पुलबजार थाना लाइनमा श्रीमती पुष्पा शर्माको घरको दयनीय यस्तो अवस्था थियो। उहाँ हुन त एक पाखे हुन्, उहाँको श्रीमान पनि छैनन्, धेरै वर्ष अगाडि बितेको र उहाँले यसरी अब गुजारा गरेर जीवन चलाइरहेको थियो। र अजय एडवर्ड अनि इन्डियन गोर्खा जनशक्ति फन्डको सहयोगमा उहाँलाई केही सिमेन्ट अनि केही राहत सामग्री पनि हामीले उहाँलाई दिएको छौँ र यो घर बनाउनुमा उहाँलाई ठुलो सहयोग नभए तापनि यो हामीले जति सक्दो सानो सहयोग गरेको छौँ र भविष्यमा पनि उहाँलाई हामी सहयोग गर्नेछौँ। अनि उहाँले पनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फन्डका संयोजक अजय एडवर्डलाई धेरै धेरै धन्यवाद दिएको छ र धन्यवाद।
ओके, हामीले हिजो पनि भनेका थियौँ कि कतै अजय एडवर्ड्सले, कतै विमल गुरुङले, कतै अनित थापाले त कतै निरज जिम्बाले, यसरी चारैपट्टि विकास भइरहेको छ, चारैपट्टि जनताले सेवा पाइरहेको छ। यो चाहिँ एकदमै राम्रो कुरो हो र जनताको फाइदाको कुरा हो र यस्तै हुनुपर्छ जस्तो हामीलाई पनि लाग्छ। अब भने अर्को बोनसपट्टि जान चाहन्छु। हिजो नर्थ बेङ्गल युनिभर्सिटी क्षेत्रभित्र हात्तीको आतङ्क देखियो। हिजो राति हात्ती नर्थ बेङ्गल युनिभर्सिटी क्याम्पसभित्र पसेको रहेछ र यो हात्तीले स्टुडेन्ट्सहरूलाई एकछिनको लागि आतङ्कित पारेको पनि हामीले देख्यौँ र आजसम्म पनि यो हात्ती त्यहीँ रहेको भन्ने जानकारी पनि आएको छ। दिउँसो पनि त्यो हात्तीलाई देखिएको थियो र यो सानो क्लिप हिजो बेलुकीको तपाईहरुले हेर्न सक्नुहुनेछ।
এইবারও গেট না ভাঙে। ভিডিও করছি, তোকে পাঠাচ্ছি, দাঁড়া। হ্যাঁ হ্যাঁ।
ओके, अब भने आजको अन्तिम बोनस र आजको अन्तिम खबर पनि हो। चारैतिर नेपाली भाषाको बोर्ड लगाउने कुरा भइराख्दाखेरि मिरिकमा पनि नेपाली बोर्ड लगाउने कुरामा आज मिटिङ बसेको थियो र यही मिटिङमा चाहिँ मिरिक महकुमाका युवा शक्ति अध्यक्ष उमेश तोलङ्गीले यस विषय जानकारी दिनुभएको छ। आउनुहोस्, हामी पनि त्यो जानकारी सुनौँ।
यो आज भारतीय गोर्खा प्रजातान्त्रिक मिरिक महकुमा समिति युवा शक्तिको आयोजनामा मिरिकका सम्पूर्ण व्यवसायी सङ्गठन है, होमस्टे सङ्गठनलाई साथै हाम्रा म्युनिसिपालिटी सौरिनी व्यवसायी सङ्गठन साथसाथै यहाँ सम्बन्धित सरकारी अनि गैर सरकारी सम्पूर्ण संस्थाहरूलाई आज हामीले विशेष यहाँनिर निम्ताएको थियौँ। विशेष गरेर पहिलो वैशाखको दिन जो हाम्रो जिटिए चिफ अनित थापाज्यूले सम्पूर्ण पहाडभरि नै है हाम्रो नेपाली भाषालाई मान्यतामा अगाडि राखेर जति पनि होटेल व्यवसायदेखि लिएर अफिसियली बोर्डहरूमा नेपाली भाषालाई प्रथम प्राथमिकता दिनु भन्ने जुन सर्कुलर दिनुभएको छ, त्यो आधारमा आज हामीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर व्यवसाय सङ्गठनहरूलाई बोलाएर उहाँहरूलाई हामीले आज निवेदन गरेका छौँ। अनि उहाँले आफ्नो पहलमा पनि यसलाई एकदमै स्वागतयोग्य ठान्नुभएको छ। अनि उहाँले पनि यसलाई साथ र सहयोग गरेर उहाँहरू पनि अगाडि आउने, किनकि आफ्नो जाति आफ्नो भाषालाई माया नगर्ने को को छ होला र। त्यसै कारण गर्दा आफ्नो भाषालाई जुन प्रथम प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँहरूलाई पनि मनमा लागेको कुरा उहाँले प्रश्न पार्नुभयो र यसको पहलको लागि युवा शक्तिले अब सक्रिय रूपमा काम गरेर अगाडि बढेर जानेछ। अनि यो अब राजनैतिक विषय मात्रै नभएर सम्पूर्ण अहिलेको युवा शक्तिहरू, युवा साथीभाइहरू, सम्पूर्ण साथीभाइहरू अगाडि बढेर आफ्नो भाषालाई चाहिँ प्राथमिकता दिउँ भन्ने उद्देश्यले चाहिँ अगाडि बढौँ भन्ने जुन हाम्रो केन्द्रीय युवा शक्तिको सो निर्देश छ, जो उहाँले जुन यो पहलमा अगाडि बढेर काम गर्नु भन्ने जुन निर्देश दिनुभएको छ, त्यही पहलमा आज हामी काम गरेको छौँ। र आज मिरिकमा यो हाम्रो पहिलो सभा भएको छ। अनि यो सभाको मुताबिक अब प्रत्येक व्यवसाय सङ्गठन, होटल व्यवसायदेखि लिएर अफिसियल जति अफिसहरू छ उहाँहरू त्यो अफिसहरूमा पनि नेपाली भाषामा नै आफ्नो बोर्ड, आफ्नो होर्डिङहरू लगाइदिने हामीले निवेदन गरेको छौँ। अनि यो हामीले 10 देखि 15 दिनभित्रमा उहाँहरूले आफ्नो आफ्नो सर्कलमा आफ्नो युनिटहरू उहाँहरू सभा बसेर यस चाँडैभन्दा चाँडै यो बोर्डहरू चाहिँ उहाँले नेपाली भाषामा प्रयोग गरेर लेखिदिया जाओस्। साथै यो होइन कि नेपाली भाषा पूर्ण नै लेख्नुपर्छ भन्ने कुरो होइन, प्रथममा चाहिँ नेपाली भाषालाई प्राथमिकता दिएको होस् अनि दोस्रोमा उहाँले बङ्गलामा इङ्ग्लिसमा जो लेखेर जान्छ उहाँले लेख्दा हुन्छ। यो होइन कि उहाँहरूले अन्य भाषा लेख्नु पाउँदैन भन्ने कुरो होइन। यो किनभने आफ्नो भाषालाई हामीले नै जगेरा गरेनौँ भने भोलिको दिनमा यो भाषा पनि विलिन भएर जान्छ। भाषा विलिन हुनु भनेको जाति विलिन भएर जानु हो। यस कारण गर्दा जुन हाम्रो अध्यक्ष महोदयले जुन सोच राखेर आज हाम्रो युवा शक्तिले यो जिम्मा दिनुभएको छ, यसको लागि हामी सम्पूर्ण युवा शक्ति नै यसको लागि लागि पर्ने हामीले सोच बनाएको छौँ र त्यही सोचको मुताबिक आज यो पहिलो सभा हामीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर बसेको छौँ अनि यो सकारात्मक विचार र उहाँहरूको महत्त्वपूर्ण सुझावहरू हामीले पाएको छौँ। त्यही दिशामा हामी काम गर्नेछौँ र सम्पूर्ण यही आह्वान गर्न चाहन्छु कि हजुरहरूले पनि यो होइन कि को आउँछ र कहिले आउँछ भन्ने कुरो होइन, तपाईँले आजैदेखि नै तपाईँले यो पहल सुरु गरिदिनुहोस्। जतिजना पनि अब तपाईँले आफ्नो व्यवसाय गरेर आफ्नो ब्यानर लाउनु भएको छ त नेपाली भाषालाई प्रयोग गरिदिने निवेदन गर्दछौँ। साथसाथै यो 10 देखि 15 दिनभित्रमा तपाईँले आफ्नो होर्डिङहरू चाहिँ चेन्ज गरिदिने तपाईँलाई आग्रह गर्छु।
ओके, अब यो खबरहरू सुनिसकेपछि अब चाहिँ हाम्रो पहाडी क्षेत्रमा नेपाली भाषामा साइनबोर्डहरू देखिएला जस्तो हामीलाई लागिरहेको छ। तर एउटा सुझाव चाहिँ हामी दिन चाहन्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि अहिलेलाई तपाईँहरू सबैजना तात्तिराख्नु भएको छ, तपाईँहरूले पहाडभरि नै नेपालीमा साइनबोर्ड लगाउँछु भन्नुहुँदैछ, तर यसलाई निरन्तरता दिन चाहिँ एकदमै जरुरत छ। किन भन्दाखेरि अहिले एकछिनको लागि नेपाली बोर्ड लगाइयो अनि पछि फेरि बिर्सियो भने यो केही कामको रहँदैन। यसलाई निरन्तर रूपमा पछिसम्म बीचबीचमा तपाईँहरूले यस्तो कार्यक्रमहरू ल्याइबस्नुपर्छ र यसलाई निरन्तरता दिन एकदमै जरुरी छ। साथसाथमा जिटिए एरिया भनेपछि पहाड मात्र नभएर समतलका केही क्षेत्रहरू पनि पर्ने गर्छ र ती क्षेत्रहरूमा पनि यो कार्य हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर एक सेयर पनि गरिदिनुहोस् र तपाईँको सेयरले चाहिँ धेरैभन्दा धेरै मानिसहरूमाझ हाम्रो न्युजहरू पुग्ने गर्छ। र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ तपाईँहरू एकदमै नबिर्सिनुहोस्। आजलाई छुट्टिन चाहन्छु, भोलि बिहान फेरि अर्को न्युज ल्याउँछु भन्दै thank you so much.